विभिन्न देशैभरिबाट चाहिँ विदेशमा बस्ने विशेष त धेरै जसो नामले चाहिँ यसो हेर्दा विदेश बस्नेहरूको छ। उहाँहरूलाई देशप्रतिको माया देशमै भएकाहरूले पनि यो श्रम गर्नुपर्छ,
कतिवटा फोटो बिक्री हुँदैछ आज? फोटो बिक्री भयो आज?
आज भएको छैन, हिजो चाहिँ दुईवटा गयो।
भएको छैन, दुईवटा भयो।
हजुर, हिजो चाहिँ, आज चाहिँ गएको छैन।
के छ आज आगन्तुकहरू कतिको पातलै हुनुहुन्छ आज?
पातला पातला।
गर्न सकिन्छ कि सकिँदैन, के छ त, अब के रहेछ त, मिडियामा देखेको कुरा रियलमा चाहिँ कस्तो छ त भनेरै हेर्ने क्रममै आएको।
हजुर हजुर।
एकदमै खुसी लाग्यो होइन।
दर्शक महानुभावहरू नमस्कार यहाँहरू सम्पूर्णलाई। यति बेला श्रम संस्कृति पार्कको यो हरियाली अनि यो एसएनएस पार्कमा थोरै थोरै भिजिटर्सहरू आइरहनु भएको छ। यहाँ एसएनएस पार्क देखिरहनु भएको छ। यहाँनिर वाटर फाउन्टेन, यता भने आज उपमेयर साहब आउनु भएको छ।
ल जाउँ उपप्रमुख। उहाँ चाहिँ बेनी नगरपालिकाको उपप्रमुख है।
ए ए उहाँ आउनुहोस् है, नमस्कार हजुरलाई।
र उहाँहरू चाहिँ अब
नमस्कार हजुर।
ए लु, यो
हजुर नमस्कार।
हजुरलाई धरानमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो उपमेयरज्यूले घुमाउन ल्याउनु भएको रहेछ होइन, स्वागत त गरिसक्नुभयो होला, त्यही पनि हाम्रो सञ्चारकर्मीको तर्फबाट।
हजुर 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 हजुर, ठिक छ हजुर।
के छ, आरामै हुनुहुन्छ? यता घुम्ने रुट नै थियो कि कतै जाँदाखेरि निक्लिनु भयो?
होइन, हामी न्यायिक समितिको अध्ययन अवलोकन भ्रमणको लागि निस्केको न्यायिक समितिको टोली हो।
ए हजुर हजुर
अनि त्यसपछि धरान पनि हेर्ने, धरानमा चाहिँ हाम्रो अब समितिको साथीहरू हामीले पनि यो श्रम पार्कको बारेमा सुनिराखेको, अब मिडियामा अहिले त देशैभरि चर्चाको कुरा यो गरिराखेको, यहाँ पुरै नागरिकहरूले लगानी गरिराख्नु भएको ठाउँ कस्तो बनाउनु भएको रहेछ, के रहेछ, यसको कहीँ कतै हामीले पनि केही एप्लाई गर्न सकिन्छ कि भन्ने हिसाबले पनि यो पार्क हेरौँ भनेरै आएको।
हजुर हजुर हजुर। भनेपछि यहाँको फर्मेट के रहेछ, नमुना के रहेछ, मोडल के रहेछ, यस्तै यस्तै कुराहरू होइन, कसरी गर्न सकिन्छ?
के छ, हामीले एप्लाई गर्न सकिन्छ कि सकिँदैन, के छ त, अब के रहेछ त, मिडियामा देखेको कुरा रियलमा चाहिँ कस्तो छ त भनेरै हेर्ने क्रममै आएको।
हजुर हजुर
एकदमै खुसी लाग्यो होइन। काम गर्न चाहनेहरूलाई जनताहरूले माया गरिराख्नु भएको छ, गर्नुहुन्छ।
हजुर हजुर
उहाँहरूको जुन माया धरानले पाइराखेको छ आम जनताको, त्यसको चाहिँ यो निरन्तरता चाहिँ पाइराखोस् धरानले होइन। त्यो नेतृत्वकर्ताले जुन हिसाबले नेतृत्व गर्नुभएको छ मेयर साहबले, त्यो एकदमै सराहनीय छ।
हजुर हजुर
यसको सिको चाहिँ सबैले गर्न सकौँ,
हजुर, गर्न पर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, फेरि नराम्रोलाई नराम्रो भन्नुपर्छ होइन।
भन्नुपर्छ, एकदमै अनि भन्न सक्नुपर्छ। हो हो
अब फेरि कतिपय साथीहरू चाहिँ अब भनौँ न, हाम्रो पहिला हाम्रो मेयर पहिला हुनुहुन्थ्यो कुमार बहादुर कार्की, राजाको पालामा होइन, उहाँले भन्नुहुन्थ्यो, धेरै कुराहरू भन्नुभएको छ उहाँ। म यति भनेपछि हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ उहाँले के भन्नुभएको थियो र तपाईँले के भन्नुहुन्छ भन्ने कुरा। मतलब राम्रोलाई चाहिँ राम्रो भन्न सक्नुपर्छ, सबै कुरा चाहिँ फेरि सबै कुरालाई राम्रै मात्रै भन्दै गयो भने फेरि उन्माद लाग्छ होइन।
हो, भन्नु पर्यो होइन। होइन, त्यो कसैलाई देवत्वकरण गर्ने विषय पनि होइन र राम्रो गरेको कुराहरूलाई प्रशंसा गर्दै लाने, त्यसलाई चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ गर्नुपर्छ।
हो, यो कुरा हो। त्यही त फेनाटिक लभर भन्छ होइन, यो फेनाटिक लभरले चाहिँ अलिक खतम हुन्छ। र यहाँ आउँदा आउँदै गर्दाखेरि तपाईँ यो सबै ठाउँहरू भिजिट गरिसक्नुभयो?
होइन, सबै गरेन, हामी आजै आएको, तर आज हामी अब ताप्लेजुङ पनि जाँदैछौँ, सर्ट टर्मको छ। आज हेर्दाखेरि हामीले यहाँ माथि डाँडामा गएर धरान हेऱ्यौँ, त्यसपछि फर्केर यो पार्क हेऱ्यौँ, अब हामी फर्किन्छौँ।
हजुर।
यही विशेष त हामीले हेरेको यही।
ए मासतिर आरा धरान पुग्नु भएन? जुन धरानकै परिचय दिने ठाउँ छ त्यहाँ मासतिर बनाइएको होइन, त्यहाँ पुग्नु भएको छैन?
हजुर, कहाँ?
यहाँ मासतिर आरा धरान।
ए होइन, पुग्यौँ हामी, यहाँबाट माथि पनि पुगेर फर्क्यौँ।
ए पुग्नुभयो? ए यो एरिया पल्लो पाटो चाहिँ घुम्नु भएको छैन होला?
यो एरिया चाहिँ हामी सबै पुगेर फर्क्यौँ। हो, पल्लो पाटो घुमेनौँ। अब यहाँबाट कम्तीमा अब हामी फर्किँदा यतैबाट फर्किने भन्ने छ जाने बेलामा।
पल्लो पाटो
अब जति सकिन्छ यो हेर्छौँ, यसलाई चाहिँ अब कहीँ कतै एप्लाई गर्न सकिन्छ कि त्यो क्लु चाहिँ हामी खोज्छौँ।
हजुर, त्यो ठिकै छ, त्यो हेर्दै हुनुहुन्छ। अब समग्र यो हाम्रो श्रमदाता धरानमा चाहिँ श्रमबाट बनेको ठाउँ होइन, नाम पनि अब
हजुर, श्रम पार्कमै छ।
सांस्कृतिक पार्क राख्नु भएको छ होइन।
हजुर,
समग्र यहाँ लगानी गर्ने, हाम्रो डोनेसन गर्ने र श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ र यसको यही यसै गरिकन हामी पनि गर्नुपर्छ होला भनेर आफ्नो तपाईँको चाहिँ कुन नगरपालिका भन्नुभयो?
म बेनी नगरपालिका म्याग्दी।
बेनी नगरपालिका वासीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो एकदमै लगानी गर्ने, जस्तो हामीले कतिपय ठाउँमा देखाएको छौँ सरकारी लगानीबाट बनेका संरचनाहरूको जुन माया, जुन अपनत्व आम नागरिकले नगरिराखेको अवस्थामा अहिले चाहिँ आफै लगानी गर्ने हामीले हेऱ्यौँ।
हो
यो नाम लिस्टहरू हेर्दाखेरि अब बागलुङको होइन, विभिन्न जिल्लाहरूको, धरानको मात्रै पनि हुनुहुँदैन, यो जिल्लाको मात्रै हुनुहुन्न, विभिन्न देशैभरिबाट चाहिँ विदेशमा बस्ने विशेष त धेरै जसो नामले चाहिँ यसो हेर्दा विदेश बस्नेहरूको छ। उहाँहरूलाई देशप्रतिको माया, देशमै भएकाहरूले पनि यो श्रम गर्नुपर्छ भन्ने माया र कतिपय लगानी नगरेकाले आएर काम गरिराख्नु भएको जुन स्थिति हेर्दा यो एकदम सराहनीय काम हो। फेरि यहाँबाट उठेको आम्दानी चाहिँ पालिकाले आम्दानी बाँधिरहेको कुरा, पालिकालाई रेगुलर आम्दानी हुने विषय, अब यहाँ सबैलाई यसो आउने भुलाउने एउटा खालको हो रोजगारको कुरादेखि सबै कुराहरू हेर्दाखेरि यो अत्यन्तै सराहनीय छ।
हो, हजुर हजुर, रोजगारका कुरा होइन।
हामीले गर्न चाह्यौँ भने गर्न सकिँदो रहेछ, धेरै कुराहरू सम्भावना रहेछ, गर्न सकिँदो रहेछ। गरौँ। अब सबैलाई चाहिँ अब देश यस्तै हो, नेताहरूले बिगारे मात्रै भनिरहेको अवस्थामा जनताले पनि आफ्नो तर्फबाट गर्न खोज्यो भने सकारात्मक वेबाट हेर्ने हो भने सबै कुरा सम्भव रहेछ। त्यसका लागि आम यो सहयोग गर्ने सबैलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्छु मैले, धन्यवाद भन्छ।
हजुर हजुर,
हामी छोटाउँ क्या है, हामी निस्किनु छ आज।
हुन्छ, ठिकै छ, ठिकै छ। अब अलि थोरै मात्रै कुरा के भन्दाखेरि नेतालाई मात्रै गाली गर्छौँ क्या तपाईँ, हामी नेतालाई गाली गरेर काम छैन, त्यो ठाउँमा पुर्याउने हामी जनता नै हो।
हो,
त्यसैले गर्दा हामी जनता सचेत रहनुपर्छ भन्ने यहाँको भनाइ र छोटो संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you हजुरलाई पनि।
फेरि पुनः एकपल्ट अन्तिममा परिचय दिनु न, म बिर्सिहालेँ नि।
म ज्योति लामिछाने, बेनी नगरपालिका म्याग्दी, बेनी नगरपालिकाको उपप्रमुख।
हजुर, ए उपप्रमुख हुनुहुन्छ है। हस्, धन्यवाद यहाँलाई।
Thank you है त, हस्, thank you.
हस् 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 हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बेनी नगरपालिकाबाट उपप्रमुख। यसरी चाहिँ बाहिरबाट पनि चाहिँ पर्यटकहरू आउनु भएको छ घुम्नको लागि होइन। विकास गर्न सकिन्छ भन्ने मोडालिटीहरू चाहिँ हेर्नको लागि आउनु भएको छ। कतिको सम्भावना छ उहाँहरूको ठाउँमा, उहाँहरूले अध्ययन अनुसन्धान गरेर जानुहुन्छ। र यो खोला बगरलाई चाहिँ जुन नगदमा परिवर्तन गरिएको छ, आज उपमहानगर धरानको आय आम्दानीको स्रोत बनेको छ, यो बारेमा उहाँहरू चाहिँ निकै नै खुसी हुनुहुन्छ र खुसी व्यक्त गर्नुभयो। र कतिपय तपाईँ हामीले चाहिँ नेतालाई गाली गर्छौँ, नेतालाई गाली गरेर काम छैन, नेतालाई गाली नगरौँ, नेताहरूलाई चाहिँ नेतृत्वहरूलाई चाहिँ गाली गरेर काम छैन। हामीहरूले चाहिँ उहाँहरूलाई ठिक लगाउनु हो भने यो चाहिँ अब चुनावको बेलामा मतदान प्रक्रियामा गइसकेपछि त्यति बेला सोच विचार गरेर चाहिँ हामीले मतदान गर्नुपर्छ भन्ने खालको कुरा पनि राख्नु भएको थियो। एकदमै सकारात्मक सोचको कुरा गर्नुभयो, सकारात्मक सोचको हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, यति बेला भने म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, एसजिबी रोज गार्डन हो यो। एसजिबी रोज गार्डनमा स्वतन्त्र दिदीबहिनीहरूले गर्नुभएको हो यो। तपाईँहरूलाई थाहा छँदैछ यो वाटर फाउन्टेन अस्ति नयाँ वर्षमा चाहिँ बिग्रिएको थियो भने अहिले चाहिँ बनेको छ। र पारी पनि देख्नुहुन्छ, निकै रमाइलो छ, धरान जहाँ लेखिएको छ। यसको मुनि चाहिँ तल तपाईँहरू देख्न सक्नुहुनेछ बच्चा बच्चीहरू खेल्ने ठाउँहरू छ। प्राकृतिक रूपले हेर्दाखेरि अलिकति चाहिँ बर्सातको समयमा अलिकति चाहिँ असजिलो कस्तो कस्तो खालको देखिन्छ, तर पनि यो माटो बग्ने खालको छैन। त्यही अनुसारले अब इन्जिनियरहरूले चाहिँ डिजाइन गर्नुभएको छ। यहाँनिर चाहिँ उतापट्टि तपाईँहरूले देख्नुहुन्छ सचेत धराने समूहले गर्नुभएको कामहरू धेरै नै राम्रो छ, जसले चाहिँ उपमहानगरलाई आय स्रोतको बाटोको रूपमा आय स्रोत दिइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो फ्लावर ब्रिज भनेर भन्छौँ। यो फ्लावर ब्रिजको पनि कथाकहानी धेरै छ होइन। यस्तो अस्ति यसको मुनि यसको बेसमेन्टलाई बचाउनको लागि निकै कामहरू पनि भएको थियो, जसमा चाहिँ ज्ञान चामलिङ दाईले अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो र बारम्बार हेरिराख्नु भएछ यो चाहिँ होइन। इन्टेक 21, 13, 14, 15, 16, 17 भनेर लेखिएको छ। यो चाहिँ अब हाम्रो ब्रिटिस गोर्खामा कार्यरत लाहुरे भनौँ न, हामी त लाहुरे भनेर चिन्छौँ होइन। उहाँ आर्मीहरूले चाहिँ उहाँहरूको संयुक्त लगानीमा बनेको छ यो मिटेरी पुल भनेर पनि हामी चिन्ने गर्छौँ दर्शक महानुभावहरू। र यसरी चाहिँ यहाँनिर मेयर साम्पाङको डन पनि बनेको छ र यहाँ फोटो खिच्नेहरूको पनि लस्करै रहन्छ, प्रायःले फोटो खिच्नुहुन्छ। अर्को साम्पाङसँग खिच्न नपाए पनि उहाँहरूको यति बेला चाहिँ ल लु लु को बोल्नुहुन्छ?
भूमिका पनि भन्नु अलिकति।
म
भूमिका बालाजी सब
सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत छ, हाम्रो धरानमा आइदिनु भएको छ होइन। श्रम संस्कृति पार्क धरानमा यति बेला एउटा घुम्ने ठाउँ बनेको छ होइन।
युवा पत्रकार
धरानमा योभन्दा अगाडि चाहिँ घुम्न कहाँ जाने भन्ने खोज्दै हिँड्नु पर्थ्यो क्या।
आउनु
अहिले चाहिँ अब यस धरानमा नवनिर्वाचित मेयर साहब आइसकेपछि होइन, नयाँ टिम आइसकेपछि यो कामहरू भएको छ होइन। अहिले धरानमा घुम्नका लागि सबैभन्दा पहिलो गन्तव्य चाहिँ यहाँ बन्छ होइन। धेरै टाढा टाढाबाट आउनुहुन्छ अनि हामीले पनि एउटा सानो व्यवसाय सेवा भनौँ, सेवा साथै व्यवसाय नै गरिरहेछौँ। यसरी हामीले फोटो फ्रेम चाहिँ 5 मिनटभित्रमा तुरुन्तै दिने सेवा चाहिँ हामीले यहाँ गरिरहेछौँ। आज तपाईँहरू बेनी नगरपालिका त्यहाँबाट उपप्रमुख सहितको टोली यहाँ आउनु भएको छ होइन।
उपप्रमुख
तपाईँहरूलाई एकमुष्ट फेरि पनि स्वागत गर्न चाहन्छौँ र हाम्रो तर्फबाट, र म चाहिँ Ashok Vishwakarma, online media association नेपालको सचिव र साथै राष्ट्रिय दलित पत्रकार सङ्घको सहसचिव पनि हो र यहाँको सञ्चालक र आज चाहिँ तपाईँहरूलाई यो सानो मायाको चिनो
हो, thank you,
ल
हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
थोरै हाम्रो उपमेयर साहबबाट पनि केही कुरा भनिदिनु होला।
हस्, धन्यवाद धन्यवाद। अब यो हामीलाई स्वागत गर्नुभयो पहिला हजुरहरूलाई thank you. अब यहाँ आएर घुम्ने गन्तव्य रहेछ, हेऱ्यौँ धेरै अब धरानवासी ल देशैभरिबाट माया गर्नुभएको छ, श्रममा जोडिनु भएको छ, केही न केही योगदान गर्नुभएको छ। उहाँहरूको यो माया निरन्तर धरानले पाइरहोस्, हामी सबैले त्यो अपेक्षा गरौँ। सदैव धरान र धरानवासीहरूको समृद्धिको चाहिँ शुभकामना। हजुरको पनि अब यो मायाको चिन्ह दिनुभयो, यसको लागि हजुरलाई thank you. र हजुरको व्यवसाय एकदमै सफल हुँदै जाओस्, पत्रकारितामा हुनुहुन्छ, हजुरको व्यक्तिगत र यो पत्रकारिता लाइफ पनि एकदमै माथि जाओस्।
व्यवसाय सफलताको शुभकामना।
हामीले अब उहाँ बसेर पनि तपाईँको कुराहरू सुन्न हेर्न पाइयोस्, त्यो शुभकामना। Thank you है त, thank you.
हस्, ल अशोकजी।
हस्,
SNS चौतारी तपाईँहरूलाई थाहा छँदैछ। यहाँनिर बस्नको लागि व्यवस्थित गरिएको छ, निकै नै व्यवस्थित छ। यहाँ गर्मीको बेलामा, घाम लागेको बेलामा आगन्तुकहरू आएर बस्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर अब टिकट काउन्टर छ। टिकट काउन्टरको बहिनी हुनुहुन्छ, दुईजना हुनुहुन्छ जस्तो लाग्छ। यहाँ मेयर साहबको फोटो पनि बिक्री वितरण गरिन्छ, यसरी राखिएको छ। कतिवटा फोटो बिक्री हुँदैछ आज? फोटो बिक्री भयो आज?
आज भएको छैन, हिजो चाहिँ दुईवटा गयो।
भएको छैन, दुईवटा भयो।
हजुर, हिजो चाहिँ, आज चाहिँ गएको छैन।
के छ आज आगन्तुकहरू कतिको पातलै हुनुहुन्छ आज?
पातला पातला हुनुहुन्छ आज, कति भने 200 जति चाहिँ।
200 जना जति, 200 जनाको ट्रान्जेक्सन भयो।
हजुर।
पल्लोबाट कति भयो होइन, माथि पनि कति भयो।
पल्लो त्यसरी हुन्छ, यहाँबाट 200जना, पल्लोबाट कति भयो, माथिल्लोबाट कति भयो, त्यस्तो हुन्छ।
हजुर, सरदर जे होस् पैसाको हिसाब गर्ने हो भने सरदर दिनमा 50,000 जतिको ट्रान्जेक्सन हुँदो रहेछ होइन, लगभग हुन्छ।
लगभग। हजुर, लगभग।
50ले गर्दा हुन्छ, 50 त्यहाँ 1.5 लाख गर्दा हुन्छ महिनामा।
हजुर हजुर। हुन्छ
जानकारीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ हस्। दर्शक महानुभावहरू, यो यति बेला अघि पनि मैले भने आय स्रोतको रूपमा चाहिँ उपमहानगरले यसलाई प्रयोग गरिरहेको छ, आय स्रोत भइरहेको छ। र यता तल welcome trust छ, तपाईँलाई थाहा छँदैछ। Welcome ट्रस्टले पनि मासिक भाडा बुझाउँछ। र यहाँनिर आरा धरान फोटो स्टुडियो छ, आरा धरान फोटो स्टुडियोले पनि मासिक रूपमा भाडा बुझाउँछ। दर्शक महानुभावहरू, के हुन्छ दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, कुन देशबाट हेरिराख्नु भएको छ, यो बारे पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो मन परेमा सेयर पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार। यहाँको दिन शुभ रहोस्।